नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, चालु आर्थिक वर्ष 2073-74 को पहिलो 6 महिनामा सरकारले कुल बजेटको 26% मात्रै खर्च गरेको छ। चालुतर्फ 2 खर्ब 18 अर्ब 60 करोड छ भने विकास खर्चतर्फ जम्मा 35 अर्ब 25 करोड मात्र खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुस मसान्तसम्ममा विकास बजेटको 11.5% मात्रै खर्च भएको हो। पहिलो पटक आर्थिक वर्ष समाप्त हुनुभन्दा 1.5 महिना अघि नै संसदबाट बजेट पास भए पनि आर्थिक वर्षको आधा समयमा ज्यादै कम विकास बजेट खर्च भएको छ। कार्यक्रममा सबैभन्दा पहिले हामी एउटा विवरण प्रस्तुत गर्छौं। गत पुस मसान्तसम्मको विकासे मन्त्रालयहरूले गरेका पुँजीगत खर्चको यो तालिका हेरौं। यो त भयो केही मन्त्रालयले 6 महिनामा गरेको खर्च। त्यसबाहेक राष्ट्रिय गौरवका आयोजनाहरूको खर्च अवस्था पनि समग्रमा 13% मात्रै छ। 19वटा राष्ट्रिय गौरवका आयोजनामा कतिपयले 1 रुपैयाँ पनि खर्च गरेनन्। खर्च नै नगरेका र एकदमै न्यून खर्च गरेका आयोजनाहरूको यो विवरण हेरौं। अर्थ मन्त्रालयले मध्यावधि समीक्षा गरी बजेट कार्यान्वयनको अवस्था सार्वजनिक गरेको हो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गत जेठ महिनामा प्रस्तुत गर्नुभएको कुल 10 खर्ब 48 अर्ब 92 करोडको महत्वाकांक्षी बजेटमा 1 अर्ब 13 करोड रुपैयाँ त खर्च नहुने पक्का नै भएको छ। सरकारी संयन्त्रको संस्थागत कमजोरी र कर्मचारी तन्त्रको अक्षमताका कारण पुँजीगत खर्चको निराशाजनक अवस्था देखिएको हो। हेरौं यो सामग्री। मध्यावधि समीक्षापछि सरकारले खर्च गर्न नसक्ने अवस्था औल्याउँदै 1 खर्ब 13 अर्बले बजेटको आकार घटाएको छ। मध्यावधि समयमा विकास खर्चको निराशाजनक अवस्था किन आयो त? अर्थ मन्त्रालयका बजेट कार्यक्रम महाशाखाका प्रमुख मधुकुमार मरासिनी।
दुई तीनटा कारण छ। एउटा चाहिँ हामीले के खोज्यौँ भन्दाखेरि अब यो बजेट त वर्षभरि खर्च हुने हो हैन, असारसम्म, असारमा खर्च हुन्छ, जेठमा हैन, वैशाखमा, चैतमा त म्यासिभ खर्च हुन्छ। त्यति बेलाको पनि जोडेर हेर्दाखेरि चाहिँ थोरै देखिने भयो हैन। खासमा अलिकति त्यो हामीले हेर्दाखेरि नै क्वार्टरली हेर्नु पर्थ्यो कि चौमासिकलाई कति खर्च हुनु पर्थ्यो अनि त्यसमा कति भए चाहिँ यो प्रतिशत अलि बढ्थ्यो पनि, एउटा त्यो पनि छ। अर्को के छ भने हाम्रो जति पनि निर्माणको कामहरू हुन्छ नि, खन्ने यताउति निर्माण गर्ने विकास निर्माणको कामहरू जति सबै अहिलेसम्म हेर्दाखेरि पनि अन्तिम चाहिँ त्रैमासिकमा अन्तिम चौमासिकमै हुने चलन त्यो ब्रेक गर्न सकिएन छ। पुँजीगत खर्चको टेन्डर गर्नुपर्छ, कतिपय 90 दिनको सूचना दिनुपर्छ, कतिपय 35 दिनको सूचना दिनुपर्छ, कतिपयको चाहिँ राम्रोसँग डिपिआर पनि तयार नभएको अवस्थाहरू पनि हुन्छ। त्यो प्रिपरेसनको कामले गर्दाखेरि यो पहिलो 6 महिनामा चाहिँ यो वर्ष मात्रै होइन, कुनै पनि वर्ष त्यस्तो काम भएको चाहिँ देखिएन। तर यसको मतलब फेरि हामीले यही चाहिँ परम्परा कन्टिन्यू गर्नुपर्छ भन्ने पनि होइन। यो चाहिँ अहिलेको हाम्रो मध्यावधि समीक्षाबाट हामीले एउटा लेसन लर्न जस्तो पनि भएको छ। अब हामी के गर्दैछौँ भने जेठ 15 मा बजेट आएपछि त्यो साउन 1 गतेको सट्टा जेठ 16 मा नै एक खालको अख्तियारी पठाउने।
सरकारले यस वर्ष बजेट कार्यान्वयन वर्षको रूपमा घोषणा गरेको थियो। विकास खर्च 85%ले नघटाउने प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घोष गर्नुभएको थियो। तर अन्तिम चौमासिकमा लक्ष्य पूरा गर्ने आधार तयार भएको मरासिनीले बताउनुहुन्छ।
70% खर्च हाम्रो अन्तिम क्वार्टरमा हुँदो रहेछ, 70%। अब त्यो अहिले पनि त्यही नै हिसाबमा जस्तो देखिया छ, तर पनि अहिले पिकअप भएछ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु मैले, हामीले विभिन्न इफोर्ट गरेपछि जस्तो भौतिक योजना मन्त्रालय, भौतिक योजना मन्त्रालयको पुस मसान्तसम्म 18% खर्च थियो जम्मा 6 महिनामा। माघ मसान्तमा पुग्दाखेरि 26% पुगिसक्यो एकै महिनामा होइन, 8-9% त्यो बढिसकेको छ कि भन्नुको मतलब एकदमै बढ्ने ट्रेन्डमा छ। अनि उसको ऊर्जाको पनि त्यस्तै छ, जस्तो लोड सेडिङहरू मुक्त भइसकेको छ होइन। उहाँहरूलाई पनि हामीले धेरै नै सपोर्ट गरिरहेछौँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के पक्का हामीलाई के विश्वास छ भने यो वर्ष सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो जस्तै हाम्रो चाहिँ पुँजीगत खर्च बढ्छ र अहिले मध्यावधि प्रतिवेदनमा पनि हामीले 84.22% खर्च हुन्छ भनेर हामीले चाहिँ यहाँ हाम्रो आफ्नो अध्ययनले पनि त्यो चाहिँ नि आकलन गरिसकेका छौँ।
विकास खर्च निराशाजनक देखिएपछि रकमान्तर गरी खर्च गर्ने तयारी गरेको बताइएको छ। संसदले पास गरेको बजेटलाई असफल बनाएर मन्त्री र कर्मचारीले आफू खुसी योजना बनाएर बजेट कार्यान्वयन गर्न मिल्छ?
त्यो त कानुनभन्दा बाहिरै हुन्छ। त्यही कारणले गर्दाखेरि हामी नयाँ आयोजना त दिँदैनौँ, नयाँलाई दिने होइन। खालि के भने अनगोइङ आयोजनाहरू जो चाहिँ हिजो कम बजेट छुट्याइएको थियो तर जसले चाहिँ चाँडै इम्प्लिमेन्ट गर्न सक्छन्, जसलाई थप रकमको आवश्यकता छ भने त्यो खर्च नगर्नेको फागुन मसान्तसम्म हेर्ने, खर्च नगर्नेको त्यो तानेर त्यो खर्च गर्छु भन्ने अथवा खर्च गर्ने डेमोन्स्ट्रेट जसले गर्छन् सक्ने त्यसलाई दिने हो।
अर्थमन्त्री कृष्णबहादुर महराको भनाई मान्ने हो भने अहिले 2 खर्ब 76 अर्बको माग आइसकेको छ। यसरी बीचमै नयाँ योजनाहरू राखी बजेट विनियोजन गर्ने प्रवृत्ति नौलो होइन, तर यसरी आएका योजनाहरूलाई बजेट दिँदा त्यसले वित्तीय सुशासन कायम गर्न सक्दैन। विकास विशुद्ध आर्थिक विषय हो, तर पनि मन्त्री, नेता वा कर्मचारीहरूले आफू अनुकूल बनाउने र आफ्ना क्षेत्रमा राम्रो देखिनका लागि वितरणमुखी बजेट ल्याउने प्रचलनले पनि विकासमा विकृति निम्त्याइरहेको छ।
योजनाहरूको गुणात्मकता भएन कि त्यो गुणात्मक कार्यक्रम भन्दा पनि वितरणमुखी कार्यक्रम भयो। तपाईँले सबैलाई खुसी पार्नलाई यति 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 छर्नुभयो, चाहिने ठाउँमा चाहिँ बजेट नहुने, नचाहिने ठाउँमा बजेट हुने, अनि त्यसपछि आर्थिक वर्षको बिचमा चाहिँ धेरै बजेट चाहिँ माग आउने।
देशका विभिन्न मन्त्रालय, संस्थान, परियोजना आदिको वित्तीय क्षमता, अनुशासन र जवाफदेहिताबारे जानकारी लिने, अनुगमन गर्ने र निर्देशन दिने जिम्मेवारी पाएको निकाय हो संसदको सार्वजनिक लेखा समिति। अब हामी सोही समितिका सभापति डोरप्रसाद उपाध्यायसँग पुँजीगत खर्चको निराशाजनक अवस्था, वित्तीय सुशासन अनि लेखा समितिको भूमिकाका विषयमा केन्द्रित रही कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त म यहाँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
भर्खरै मात्र यहाँ सभापतिमा चुनिनु भएको छ।
हजुर हजुर।
सभापति भइसकेपछि चाहिँ सार्वजनिक लेखा समिति अन्तर्गत रहेर अहिलेसम्म के के काम गर्नुभयो, विवरण भनिदिनुहोस् न।
लेखा समिति म लामो समयदेखि भए पनि वास्तवमा चाहिँ अब जिम्मेवारीको हिसाबले चाहिँ म भर्खर अझै एक महिना पनि पुगेको छैन। 17 गते मेरो एक महिना पुग्दैछ र यो बिचमा महत्त्वपूर्ण चाहिँ 3वटा बैठकहरू भएर अहिले पनि एउटा बैठक मतलब सिद्धाएर म यहाँ आइपुगेको छु। त्यो हिसाबले हेर्दा अहिले 3टा बैठकहरू भए। पहिलो बैठकमा हामीले यही तपाईँले राखे जस्तै नेपालको जुन विकास बजेट हो, पुँजीगत खर्च भन्छौँ जसलाई, यो खर्च अत्यन्तै न्यून भएको र अब एकातिर पुँजीगत खर्च न्यून हुने र अर्कोतिर चाहिँ बैङ्किङ तरलताको अभाव हुने र यसले चाहिँ एउटा व्यवस्थामा चाहिँ त्यसले असर गर्ने, प्रभाव पार्ने कुरा देखिसकेपछि हामीले पहिलो बैठककै एजेन्डामा चाहिँ हामीले यो विषयलाई राख्नुपर्छ भन्ने ठानेर पहिलो बैठक पनि हामीले चाहिँ नेपाल सरकारका अर्थ सचिव, त्यसपछि नेपाल राष्ट्र बैङ्कका गभर्नर सहितको एउटा बसाइ चाहिँ हामीले गऱ्यौँ र त्यो बसाइपछि हामी के निष्कर्षमा पुग्यौँ भनेपछि यहाँ अलिकति काम गर्ने कुरामा केही कार्यशैलीगत समस्याहरू पनि हामीले त्यो बैठकपछि हामीले पायौँ। पहिलो कुरा त हाम्रो अलिकति पद्धति कस्तो छ भने अब यो माथिदेखि तलसम्म आदेश दिँदै जाने अनि त्यसपछि तलबाट फेरि त्यसको रिपोर्टिङ गर्दै आउने, तर चाहिँ कामको होइन। माथिकाले तल आदेश के भयो भनेर सोध्छ अनि त्यही सोध्दै सोध्दै तल जाँदा 3 महिना लाग्छ अनि 3 महिनापछि उसले यो भयो भन्दै आउँछ अनि त्यसै गर्दा 3 महिना त्यसले जान्छ र 6 महिना त्यत्तिकै बस्ने कार्यशैलीको समस्या हो। एउटा समस्या हामीले चाहिँ त्यो बैठकपछि चाहिँ एउटा यो समस्या कार्यशैलीगत सरकारको काम गर्ने तरिका बेठिक छ भन्ने कुरा हामीले निष्कर्ष निकालेका हौँ। र दोस्रो कुरा के छ भने हाम्रा केही प्रणालीगत समस्याहरू पनि छन्। खर्च गर्ने प्रणाली जस्तो कि अब हाम्रो कस्तो छ भने एउटा त बजेट निर्माणकै प्रक्रियामा हाम्रो चाहिँ एकदमै चाहिँ लोकप्रिय हुनको लागि ठुलो आकारको बजेट ल्याउने अनि खर्चको एउटा भिजन हुन्छ नि, भोलि कहाँ गएर खर्च गर्ने हो, खर्चको हाम्रो विगतका के छन् अनुभवहरू, त्यो अनुभवको आधारमा हामीले अहिले यति खर्च गर्न सकौँला भन्ने मान्यता भन्दा पनि नेपालमा चाहिँ अब हामी आयौँ, हामी आइसकेपछि भन्ने जस्तो राजनीतिक दलहरूलाई लाग्ने र उनीहरूले चाहिँ के गर्ने त भन्दा अलिकति अत्यन्तै लोकप्रिय हुनको निम्ति ठुलो आकारको बजेट ल्याउने जो चाहिँ खर्चै हुन नसक्ने अवस्था हुन्छ। अनि त्यसपछि चाहिँ फेरि चाहिँ सम्बन्धित शीर्षकमा खर्च गर्ने भन्दा पनि अनि अर्को शीर्षक सिर्जना गरेर गर्ने यस्तो परम्परा पनि चाहिँ अब अत्यधिक बढी भएको हामीले देख्यौँ र यो कुरा अस्तिको बसाइबाट पनि हामीले त्यो अनुभव गर्न पायौँ।
रकमान्तर गर्ने
त्यसो भएपछि हामीले अस्ति चाहिँ के निर्णय निकाल्यौँ भने तिनवटा कुरा मुख्य गरेर हामीले भन्यौँ। एउटा कुरा त अब यो जेठ मसान्तभित्रमा 80% पुँजीगत खर्च गर्नै पर्छ जसरी पनि भनेर हामीले त्यो भन्यौँ र 20% माथि तपाईँले असार मसान्तसम्म लाग्नुहोस्, त्यो खर्च गर्न पाउनुहुन्छ भन्ने कुरा हामीले त्यो भन्यौँ। दोस्रो कुरा हामीले के भन्यौँ, रकमान्तर गर्न पाइन्छ, कानुनले दिएको अधिकार प्रयोग गर्न पाउँछ अर्थ मन्त्रालयले, तर कति बेला पनि त्यसका केही टर्म्सहरू छन्। त्यो भनेको के हो भने जस्तो दोस्रो चौमासिक खर्च भइसकेपछि सामान्यतः चालु शीर्षकहरूमा बजेट अभाव हुन गयो भने त्यो अवस्थामा अर्को शीर्षकबाट त्यो शीर्षकमा खर्च गर्न ल्याउने चलन हुन्छ। त्यो चलन आम रूपमा छ, त्यो कानुनी मान्यता पनि हो। तर हामी कहाँ भयो के भने एउटा त दोस्रो चौमासिकसम्म पनि नपर्खने, नम्बर 1 मिस्टेक, सरकारको गैर अनुशासन। दोस्रो कुरा चाहिँ के छ भने त्यहाँ चालु भइरहेका शीर्षकमा होइन कि नयाँ शीर्षक सिर्जना गर्ने र त्यो शीर्षकमा चाहिँ दिने, दोस्रो चाहिँ अलिकति गैर अनुशासन सरकारको। तेस्रो कुरा चाहिँ गएर के त भनेदेखि त्यहाँ फेरि पहुँचको भरमा गर्ने, यो चाहिँ कि त या त त्यो त अलि समानुपातिक एउटा प्रक्रियाद्वारा या कहाँ आवश्यकता हो, अहिलेको त्यो बजेट हामीले कहाँ दिनुपर्ने हो, कहाँ दिँदा कहाँका जनता कति लाभान्वित हुन्छन् भन्ने कुराको तथ्याङ्कको आधारमा होइन कि तपाईँको पहुँच के छ भन्ने आधारमा बजेटको वितरण गर्दाखेरि त्यो असन्तुलन हुन जान्छ। यो तिनवटा कुरा अहिलेको चाहिँ अब सरकारले रोक्नुपर्छ भनेर हामीले यही नै निर्देशन चाहिँ हामीले निर्देशन गऱ्यौँ।
सरकारलाई भनेको तपाईँहरूले यो निर्देशन दिनुभएको छ, तर तपाईँहरूले अर्को पनि निर्देशन भन्नुभयो नि, जेठ मसान्तभित्र खर्च गर्नै पर्छ भनेर जुन निर्देशन दिनुभएको छ नि, अब त यो अन्तिम चौमासिकमा त यो खर्च गर्नुपर्छ भनेर तपाईँहरूले निर्देशन दिइरहँदाखेरि अब खर्च गर्ने ग्राफ त निकै बढेर जाने भयो नि।
हो हजुर हजुर हो हजुर हो हो हो
गर्नै पर्छ भनेर भन्ने हेतुले काम गर्ने हो कि साँच्चै विकास गर्नुपर्छ भन्ने हेतुले काम गर्ने हो?
हो। यसमा पनि दुईवटा कुरा छन्। एउटा यो आउँदाखेरि कुरा के हुन्छ भने खर्च त गर्ने तर त्यसले क्वालिटी मेन्टेन गर्ने भने के हुन्छ भन्ने प्रश्न छ। तर हाम्रो कुरा के हो भने क्वालिटी त त्यो भित्र पार्नु पर्यो, क्वालिटी त पारेरै खर्च गर्नु पर्यो। खर्च भनेको जथाभावी चाहिँ पैसा गर्ने कुरा त होइन, बिहे गर्ने कुरा त होइन, त्यो क्वालिटी सहितको खर्च गर्ने भनेर हामीले भन्यौँ। त्यो गर्न सकिन्छ भन्ने पनि हो। फेरि हाम्रो अध्ययनले के देखाउँछ भने जस्तो हामीले असार मसान्तभित्र पनि 50% भन्दा बढी खर्च भएका विगतका अनुभवहरू छन् भने एक महिनामा 50% खर्च गर्ने सक्ने सरकारले 4 महिनाभित्र चाहिँ त्यो हजुर
त्यो असारे विकासमा भएका खर्चहरू त कसरी हुन्छन्, कस्ता खालका पूर्वाधार निर्माण हुन्छन् त्यतिखेर भन्ने त जगजाहेरै छ नि।
हजुर हजुर
अन्तिम समयमा कस्तो काम हुन्छ भने फेरि पनि यस्तै नहोस् भन्नको लागि
हजुर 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 हो हजुर हो। त्यसको लागि हामीले के भन्यौँ भने यसको चाहिँ उचित मापदण्ड तयार गर, कानुनी मापदण्ड तयार गर। अहिले आवश्यकता पहिलो त बजेट बनाउँदै ध्यान देऊ यो कुरामा कि कुन कुरा गर्न सकिन्छ यो आर्थिक वर्षभित्रमा, कुन कुरा गर्न सकिन्न, कुन चाहिँ एउटा चाहिँ नियमित प्रक्रियाभित्र पर्छ, कुन चाहिँ तत्कालीन एउटा सर्ट टर्मभित्र पर्ने विकास हो भन्ने कुरा छुट्याएर विकासका पूर्वाधारहरूको एउटा चाहिँ तथ्याङ्क सङ्कलन गर्नु पर्यो नि त सरकारले। अनि त्यो गरिसकेपछि अनि अलिकति कार्यशैलीमा परिवर्तन गर्दा बित्तिकै यो चाहिँ गुणस्तर सहितको विकास हुने सम्भावना छ, त्यो गर्न सकिन्छ।
अहिलेसम्मको अवस्था हेर्ने भने विकासे मन्त्रालयहरूको बजेट कार्यान्वयन एकदमै निराशाजनक छ।
हो हो
राष्ट्रिय गौरवका आयोजनाहरू 3वटाको त शून्य नै छ, जसले 1 रुपियाँ पनि खर्च गरेका छैनन्।
हो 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 हो
ती आयोजनाहरूका निर्देशकहरूलाई, ती आयोजना कार्यान्वयन गर्ने सम्बद्ध सरोकारवालाहरूलाई चाहिँ तपाईँहरूले कहिले सोध्नु पर्दैन खर्च किन गरेनौ भनेर?
होइन, सोध्छौँ, हामी सोध्छौँ। र यस मैले अहिले सुरुमा पनि राख्दै थिएँ, हामीले यहीमा राष्ट्रिय गौरवको योजना अन्तर्गत सबभन्दा ठुलो बजेट भएको पनि यो प्राधिकरण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भन्ने जो छ भूकम्पपछि गठन भएको, योसँग पनि पर्याप्त बजेट छ र भौतिक पूर्वाधारको हिसाबले खर्च गर्ने क्षमता यसले राख्नुपर्दछ भन्ने हामीलाई लाग्यो र हामीले चाहिँ अर्को नेक्स्ट मिटिङ के गर्यौँ त भन्दाखेरि यो प्राधिकरणका सिइओलाई बोलाएरै हामी छलफल चाहिँ गऱ्यौँ। यो हेर्दा के देखिन्छ भने त्यहाँ पनि चाहिँ तपाईँले भने जस्तै जम्मा 4% हाराहारीमा चाहिँ खर्च भएको जस्तो देखिन्छ। त्यो छलफलपछि यसमा कहाँ समस्या, प्रणालीको समस्या हो भने त्यहाँ भन्नु पर्यो, सम्बन्धित निकायलाई भन्नु पर्यो। किनकि यो त नेपालमा त कस्तो भयो भने कार्यकारिणी अधिकार एउटाले प्रयोग गर्ने, अनि चाहिँ त्यो कार्यकारिणी अधिकार प्रयोग गर्ने मौन जस्तो बस्दिने, अनि जससँग कार्यकारिणी अधिकार छैन उसले चाहिँ विषयलाई उजागर माथि गरिदिने, यो यस्तो परम्परा मात्र भएको हुनाले पनि यो समस्या देखा पर्यो भन्ने कुरा हामीले राखेर हामीले अस्ति सिधा जनतालाई चाहिँ सिधा आम्ने सामने हुने हिसाबको चाहिँ प्रक्रिया के हुन सक्छ त्यो सबै अवलम्बन गरेर भए पनि यो बर्खा अगावै चाहिँ जनतालाई चाहिँ पालमुनिबाट सुरक्षित आवासमा ल्याउने व्यवस्था गर्नु पर्यो भनेर हामीले चाहिँ भनेका छौँ। र हामीले अर्को एउटा कुरा के गरेका छौँ भने अब हामीले भनी मात्र राख्दैनौँ।
अहिलेसम्मको अवस्था चाहिँ तपाईँहरूले भन्ने मात्रै त छ नि, होइन?
हो, लेखा समितिको इतिहास त्यो हो, तर हामीले अहिले के सोचेका छौँ भने अब त भनी मात्रै राख्दैनौँ। अब हामीले चाहिँ एक एक महिनाको त्यसको प्रगति विवरण माग्ने भनेका छौँ। यदि एक एक महिनामा प्रगति विवरण मागेन भने हामी आफै पनि एउटा फिल्ड भिजिट हामी गर्छौँ, त्यहाँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा गएर के भएको छ भनेर ताकेदा गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ हाम्रो विशेष जोड चाहिँ रहन्छ।
यति धेरै मन्त्रालयहरू छन्, यति धेरै विभागहरू छन्, यी सबैसँग तपाईँहरू पुग्न सक्नुहुन्छ?
हजुर,
एक एक महिनाको विवरण माग्दै तपाईँहरू हिँड्न सक्नुहुन्छ?
अब यस्तो हुन्छ, यसका केही बहुआयामिक पक्षहरू हुन्छन्। हामीले सबै ठाउँमा सबै ढङ्गले एकैचोटि हामी जाने कुराहरू होइन। हामीले चाहिँ मुख्य गरेर कुन इस्युमा बढी जोड गर्छौँ भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यहाँ कुन इस्युहरू अहिले महत्त्वपूर्ण छन् र कसले समग्र पुँजीगत खर्च विस्तार गर्नमा मद्दत गरेको छ भन्ने इस्युहरू त हामी छान्नै पर्ने हुन्छ। त्यसो गर्दाखेरि यसका दुईवटा प्रणाली हुन सक्छन्। एउटा प्रणाली एउटा उपसमिति बनाएर भए पनि हामी त्यसको कामै त्यही दिने भनेर पनि हामी दिन सक्छौँ एउटा। दोस्रो चाहिँ अब होइन आवश्यकता अनुसारको चाहिँ सानो सानो टिम बनाएर हामी बाँडिएर पनि गरौँ त भनेर पनि हामी गर्न सक्छौँ। अहिले जस्तो लेखा समितिमा पनि 10वटा उपसमितिहरू छन्, अहिले तिनीहरूले विभिन्न प्रकारका महालेखा परीक्षकको प्रतिवेदनमाथिको बेरुजुको बारेमा अध्ययन गरिरहेको अवस्था छ भने त्यस्तै समितिहरू बनाएर पनि हामीले काममा अगाडि बढाउन सक्छौँ, एउटा कुरा। दोस्रो कुरा फेरि मैले यहाँलाई के प्रश्न पार्न चाहन्छु भने हामीले चाहिँ विषयलाई एक्सपोज गरिदिने हो, उजागर गरिदिने हो मुख्य कुरा। हामी कार्यकारिणी होइनौँ। यदि यो लेखा समितिले दिएको निर्देशनलाई पालना गरेन सम्बन्धित निकायले भने समस्या उसको हो।
तपाईँको कुराबाट पनि त्यही बुझिन्छ, तपाईँहरू निर्देशन मात्रै दिने हो।
हजुर हजुर,
तपाईँहरूले त निर्देशन कति दिनुहुन्छ? निर्देशन त उही फाइल थन्काउने काम मात्रै त भयो नि, कार्यान्वयन भएन भने के गर्ने?
होइन, त्यो मैले अर्को पनि भने, अर्को कार्यान्वयन गरेन भने त्यसलाई ताकेता गर्ने हो, त्यसलाई चाहिँ सम्बन्धित निकायमा यसले यस्तो गरेको छ, यसलाई कारवाही गर भन्ने हो हामीले, यहाँ चाहिँ बेरुजु गरेको छ भने फर्सोट गर भन्ने हो हामीले, होइन होइन गरेन भने फेरि पनि भन्ने हो हामीले, भनिराख्ने कुरा हो।
गरेन भने
र हामीसँग त कार्यकारिणी अधिकार भएर कसैलाई जेल हाल्ने अधिकार त हामीसँग छैन।
तपाईँहरूसँग त्यो अख्तियार त छैन होइन?
तर मुख्य कुरा के हो भने लेखा समिति भनेको सरकारले लेखा समिति दिएको निर्देशन सरकारले मान्नै पर्छ, मानेन भने त्यो सरकार गैर जिम्मेवार हो, त्यो सरकार गैर अनुशासित सरकार हो, त्यसले राज्यको निम्ति केही दिन नसक्ने सरकार हो, त्यो सरकारको लाचारीपन हो, त्यो सरकारले बिहोर्ने कुरा हो नि।
जस्तो सार्वजनिक लेखा समितिले चाहिँ यो विषय अहिले भन्नुभयो नि तपाईँहरूले उजागर गर्ने हो, हामीले छलफलमा ल्याउने हो, बहसमा ल्याउने हो।
हजुर हजुर हो हो हो
सार्वजनिक लेखा समितिले चाहिँ यसरी छलफलमा ल्याएर बहसमा ल्याएर चाहिँ देशलाई यो कुरा फाइदा भयो, हामीले यो भ्रष्टाचार रोक्यौँ, यो अनियमितता रोक्यौँ भन्ने उदाहरणहरू छ तपाईँहरूसँग?
होइन, छन् नि, छन्, थुप्रै कुराहरू छन्। त्यसो लेखा समिति हाम्रै पालामा पनि हामीले जस्तो नेपाल पर्यटन बोर्डको जुन एउटा केस हामीले ह्यान्डल गऱ्यौँ, त्यो केसमा अहिले चाहिँ सम्बन्धित सुभाष निरौलाले त्यो बेहोरिराख्नु भएको छ होइन।
सुनौँ न।
त्यस्तै हामी चमलियाको विषयमा हामीले भेरिएसन रोकेर चाहिँ त्यहाँ भएको चाहिँ जुन एउटा 1 मेगावाट बिजुली बराबर तपाईँको 60 करोडभन्दा बढी चाहिँ खर्च भएको लागत के हो भनेर हामीले अध्ययन गऱ्यौँ। त्योभन्दा पहिलाका कैयौँ लाउडा केस भनेर तपाईँले हेर्नुभयो होइन, अन्य थुप्रै केसहरू यस्ता छन् जुन चाहिँ लेखा समितिले गर्दा लेखा समितिको कारणले राज्यलाई चाहिँ फाइदा हुन पुगेको अवस्था छ र फेरि पनि हुन्छ।
सार्वजनिक लेखा समितिको तपाईँहरूको निरन्तरको बैठकमा चाहिँ प्राथमिकतामा पर्ने कुराहरू चाहिँ के हुन्छन्?
हजुर, त्यो हाम्रो चाहिँ कार्यक्षेत्रभित्रको हिसाबले हेर्दा दुईवटा कार्यक्षेत्र हो यसको। एउटा महालेखा परीक्षकको प्रतिवेदनमाथिको छलफल हो, त्यहाँ भएका बेरुजूहरूको फर्सुट गर्ने हुन्छ भने दोस्रो चाहिँ सार्वजनिक सरोकार भनेर भन्छौँ, सार्वजनिक सरोकारका उजुरीहरूको बारेमा पनि हामीले छलफल गर्ने गरेका छौँ।
सार्वजनिक लेखा समितिलाई लाग्ने आरोप चाहिँ के हो भने अलि बढी हल्ला खल्ला गर्नुहुन्छ, जुन चाहिँ धेरै छापा माध्यममा आएको छ, समाचारमा आएको छ, जस्तो एनसेलको कुरा भनौँ, मेलम्चीको कुरा भनौँ अथवा फास्ट ट्र्याककै कुरा भनौँ, जो चाहिँ निरन्तर रूपमा छापा माध्यममा आइरहेको हुन्छन्, सञ्चार माध्यममा आइरहेको हुन्छन्, त्यसमा चाहिँ सबै संसदीय समितिहरूले चासो दिने, तर आम सरोकारका मुद्दाहरूमा चाहिँ जो सञ्चार माध्यममा आएकै हुँदैनन्, जस्तो हुम्ला जुम्लाका कुरा भनौँ अथवा विकट ठाउँका कुराहरू भनौँ, त्यो आम सरोकारका विषयहरूमा चाहिँ तपाईँहरूले चासो दिनु हुँदैन भन्ने आरोप छ नि तपाईँहरूलाई।
हजुर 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 हजुर। अब यो त सबै कुरा सही हो जस्तो त मलाई लाग्दैन। पहिलो कुरा कतिपय सन्दर्भमा यस्ता दोहोरिया पनि होलान्, त्यो कुरा पनि म मान्छु। तर मुख्य कुरा के हो भने विषय अध्ययन गर्नु निम्ति केही विषय त आउनु पर्यो टेबलमा। विषय त छन्, प्रशस्त विषयहरू छन् होइन।
त्यही मैले भनेको सञ्चार माध्यममा आयो भने चाहिँ तपाईँहरूले यसलाई लिनुहुन्छ।
होइन, संचार माध्यममा त्यो कुरा होइन, त्यो त जस्तो हामीले हाम्रो कुरा के हुन्छ भने जस्तो मान्य सदस्यहरूले पनि कुरा राख्नुहुन्छ, मिडियामा आएका कुरा पनि हामीले हेर्छौँ। अनि त्यसपछि गएर चाहिँ अब कैयौँ व्यक्तिहरूले उजुरी गरेका कुराहरू पनि हुन्छन्, त्यो उजुरी पनि हामीले हेरिराखेका हुन्छौँ। भनेपछि हाम्रो कुरा के हो भने मुख्य गरेर त्यस्ता विषयहरू छन् भने हाम्रो टेबलमा ल्याइदिनु पर्यो। अब त्यत्तिकै हामी चाहिँ अब कहाँ छन् भन्दै खोज्दै हिँड्ने समिति त यो परेन होइन। तर यदि कुनै विषय त्यस्ता छन्, कर्णाली अञ्चलका कुनै समस्या छन्, जनताका सरोकारका विषयहरू छन्, मुख्य गरेर वित्तीय अनुशासनसँग सम्बन्धित भनौँ न, अन्य विषय त फेरि आफ्नो कार्यक्षेत्रभित्र पर्ला होइन, मानवाधिकारको एउटा होला, मानवाधिकार हनन भएका घटना छन् भने या सुशासनका कुराहरू होला अर्को समितिले हेर्ला। तर वित्तीय विवरणमा आधारित भएका त्यस प्रकारका कुराहरू छन् भने हाम्रो टेबलसम्म आउनु पर्यो। हामीले चाहिँ त्यो सञ्चारमा आउँछ कि आउन यो न्युज भनेर हामीले हेर्ने होइन कि यो न्युजले यो कुरा हामीले हल गर्दा बित्तिकै जनतालाई के राहत हुन्छ भनेर हामीले हेर्ने हो, त्यो कुरा हामीले हेर्छौँ।
अघि तपाईँले भन्नुभएको थियो नि, जस्तो एउटा विषय उठ्यो भने हामी निरन्तर त्यसलाई उजागर गर्छौँ, निरन्तर छलफल गर्छौँ, निर्देशन दिँदै जान्छौँ।
हो,
तपाईँहरूले दिएको निर्देशन कार्यान्वयन भएन भने त्यो कुरा तपाईँहरूले संसदमा लगेर बहस गराउन त सक्नुहुन्छ होला नि, त्यो गर्नु भएको छ
एकदमै यो सकिन्छ। यदि अहिलेसम्म त्यस्तो छैन, त्यो इतिहास छैन होइन। अब पहिला भएको मलाई होइन कार्यान्वयन भएको छ भन्ने पनि होइन, तर सामान्यतः योभन्दा पहिला अब अघिल्लो 56, 58, 51 सालतिरको कुरा त मलाई त्यति धेरै जानकारी पनि भएन, त्यो इतिहास हेरौँला, पढ्नु पर्ला होइन, मैले अझै पढ्न पनि भ्याएको छैन।
भनेको सबै कार्यान्वयन भएको छ निर्देशन दिएका?
तर चाहिँ अब पछिल्लोमा आउँदाखेरि अब हामीले चाहिँ त्यो संसदमा यो विषय सरकारले मानेन, तर चाहिँ अब हामीले चाहिँ यो गर्न खोजेका थियौँ यो लेखा समितिले, तर सरकारले कुरा मानेन भनेर पेस भएको इतिहास चाहिँ छैन। सायद अब हामी त्यो दिशातिर जानुपर्छ।
यहाँनिर अलिकति तपाईँलाई रोक्न चाहे, जस्तो संसदको नेपालको अभ्यास हेर्ने हो भने संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको सभापति भनेको त प्रतिपक्षले लिने भनिन्छ नि त, जबकि तपाईँ सरकारलाई नै प्रश्न गर्नुपर्ने ठाउँमा हुनुहुन्छ नि, तपाईँ जुन पार्टीबाट सभापति हुनुभएको छ, तपाईँकै पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, अब त्यो सन्तुलन कसरी मिलाउनुहुन्छ?
एकदमै हजुर। सरकारले एकदमै अनियमित गरेको छ, गैर अनुशासन गरेको छ, आर्थिक सुशासन कायम गरेको छैन, परिपालन गरेको छैन, कानुनलाई मानेको छैन भने त्यस्तो सरकारलाई समर्थन गर्नुको त मेरो पनि त नैतिकताभित्र कुरा परेन नि त। त्यसकारण त्यो गरेको छ भने त्यसको विरोध गर्नुपर्छ। त्यसलाई कसैले चाहिँ रोकेर कुनै प्रेसरमा, कुनै दबावमा या कुनै उमा चाहिँ त्यसलाई अर्कोतिर चाहिँ दिशा मोड्ने कुरा सही हुँदैन। सरकारको चाहिँ गलती कुराको गलत भन्न सक्नुपर्छ र सही गरेको छ भने फेरि त्यसलाई सही पनि भन्न सक्नुपर्छ। त्यसमा मलाई चाहिँ त्यसमा दुविधा होला जस्तो चाहिँ मैले आफूले फिल चाहिँ गरेको छैन।
अघि तपाईँले भन्नुभएको थियो नि, हामीले दिएको निर्देशन नमान्ने हो भने त सरकारको लाचारीपना भन्नुपर्छ, सरकार अनुशासनहीन भयो भन्नुपर्छ भनेर भन्नुभयो नि। तपाईँले अहिले काम गरिरहँदा तपाईँकै पार्टीको सरकारले गरेको काम कारबाहीमा त्यो भएन भने यो सरकार अनुशासनहीन भयो, लाचारीपन देखायो भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ?
एकदम सकिन्छ, किन नसकिने? उसले गरेकै छ भने त हामी भन्न सक्छौँ नि त, सक्नुपर्छ। अहिले पनि हाम्रो छलफल के भइराखेको छ भने जस्तो हामीले अस्ति चाहिँ रकमान्तरको बारेमा कुरा गऱ्यौँ। रकमान्तर चाहिँ अब चालु शीर्षकहरूमा बाहेक अरूमा रकमान्तर नगर भनेर भन्यौँ। रकमान्तर गर्नै पर्ने अवस्थामा कानुन मापदण्ड पुऱ्याएर गर भन्यौँ। र अहिले चाहिँ कतिपय छलफलहरू आइराखेका छन्, कति सही हुन् होइन। अब नयाँ शीर्षकहरूमा पनि रकमान्तर गरेको छ भन्ने यस्ता चर्चाहरू पनि हुने गरेका छन्। त्यो कुरा
अहिले म अर्थमन्त्री कृष्णबहादुर महराले त 2 खर्ब 75 अर्बको त नयाँ योजनाहरू त आइसकेको छ, माग आइसकेको छ, अब त्यो रकमान्तर हुँदैन भनेर कसरी भन्न सकिन्छ र?
हजुर हो। अब मैले त्यही भन्दैछु, मैले तपाईँलाई त्यही लेटेस्ट कुरा के गर्दैछु भने यस्तो कुरा चर्चामा आएको हुनाले अब अहिले गऱ्यौँ नै भन्न त हामीले सक्दैनौँ नि त, त्यो त गऱ्यौँ नै भन्न हामी सक्दैनौँ। तर गरेको हो कि होइन त्यो विवरण त उसले संसदलाई ढाँट्न त पाउन्न। उसले यो भने त मिनी संसद हो, लेखा समिति भने त, त्यस कारणले गरेको हो वा होइन यो कुरामा प्रश्न गर्नु पर्यो भनेर हामीले चाहिँ पत्रचार गर्ने कुरा भएको छ र आजै एउटा पत्र जान्छ।
भनेको चाहिँ अब जस्तो संसदले पास गरेको बजेटलाई चाहिँ असफल बनाएर जब बीचबीचबाट योजनाहरू घुसाएर जसरी रकमान्तर गरिन्छ नि, यो भनेको त संसदको पनि त अपमान हो नि, होइन?
हो। अब यस्तो त्यो त्यसलाई ठ्याक्कै भाषामा रकमान्तर भनिन्न। जस्तो चालु शीर्षक भइरहेका शीर्षकबाट अर्को शीर्षक ल्याउनलाई रकमान्तर भनियो भने यो त अझ रकमान्तर त बरु सरकारले गर्न पाउँछ नियमभित्रबाट पनि होइन, उसको 25% गर्ने राइट पनि हुन्छ। तर गल्ती कहाँ हो त भने चालु शीर्षक एकातिर छन् भने त्यहाँ पार्ट 1 र पार्ट 2 मा पर्दै नपरेका शीर्षकहरू राखेर जुन गरिन्छ त्यो त रकम अन्त हाल्ने कुरा हो, त्यो रकमान्तर पनि होइन। त्यो एक प्रकारको रकमान्तर भन्दा पनि त्यति नमिल्ला। त्यो चाहिँ सिङ्गो चाहिँ संसदलाई ढाँटेर या सार्वभौम जनतालाई ढाँटेर अनि अर्को ठाउँमा हाल्ने कुरा चाहिँ त्यो अनुशासनभित्र पर्दैन, सुशासनभित्र पर्दैन। यदि त्यस्तो भएको छ भने त्यसलाई रोक्नुपर्छ।
भनेको अब पुँजीगत खर्च जसरी बढाउने भनेर आएको छ नि सरकारले, त्यो कुरामा चाहिँ तपाईँहरूको निरन्तर अनुगमन हुन्छ।
एकदमै हामी त्यो गर्ने एउटा प्रक्रियामा छौँ, हामी छलफल गर्छौँ।
तपाईँहरूसँग त्यो खालको संयन्त्र छ,
संयन्त्र बनाउने कुरा भएको छ, अहिले संयन्त्र हामीसँग छैन।
जनशक्ति पुग्छ?
जनशक्ति भने त हामी सांसद हो नि त, हामी 51 जना सांसद छौँ, हामी त अब जिम्मा लिएर गर्नु पर्यो नि त।
मेरो पहिलो प्रश्नमा तपाईँले उत्तर दिनुभएको थियो, कार्यशैलीगत समस्या छ, प्रणालीगत समस्या छ भनेर भन्नुभएको थियो नि, यो पुँजीगत खर्च कम हुनुमा। अब त्यो प्रणाली सुधार गर्नको निम्ति चाहिँ कसले के गर्ने त, तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो छ, जस्तो मैले भने नि एउटा कुरा त हामीले बजेट बनाउने बजेटरी प्रक्रियामा पनि हामीले सुधार गर्नु पर्यो। पहिलो कुरा त्यो बजेट पनि एउटा प्रणाली हो नि, आर्थिक प्रणाली हो नि। जस्तो सरकारको नीति तथा कार्यक्रम हुन्छ त्यो राजनीतिक प्रणाली भयो, राजनीतिक कार्यदिशा पनि भन्छौँ हामीले कम्युनिस्टहरूको भाषामा भने। यो बजेट भनेको आर्थिक कार्यदिशा हो, सरकार कसरी चल्ने भनेर एउटा पाथ, एउटा पथ निर्माण गरेको कुरा हो, बाटो निर्माण गरेको कुरा हो आर्थिक हिसाबले हेर्दा। त्यस कारण त्यो बजेटरी प्रक्रियादेखि नै उसले चाहिँ अब त्यो खर्च गर्ने निकाय कसरी खर्च गर्ने भन्ने कुराको अख्तियारी दिनेदेखि लिएर त्यसपछि गएर तपाईँको एउटा अख्तियारी प्रणाली भन्नुहोस्, अर्को ठेक्काको प्रणालीमा सुधार गर्ने कुरा गर्नुहोस्, अर्को गएर सार्वजनिक खरिद ऐनलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हेर्नुहोस् होइन। अर्को चाहिँ के छ भने सम्बन्धित चाहिँ मन्त्रालयहरूको समन्वयको अभाव हुने कैयौँ ठाउँमा होइन। एउटा मन्त्रालयले गरिरहेछ, एउटाले खाल्टो खन्छ, अर्को मन्त्रालयलाई थाहै छैन, फेरि त्यसले पुर्छ अनि अर्को आउँछ र फेरि खाल्टो खन्छ भने त्यो अन्तर मन्त्रालय समस्या जुन छ नि, यो कुरालाई त मास्टर प्लान बनाएर भिजनसहित जानु पर्यो नि त सरकारले। हामी अहिलेसम्म चुकेको विकासमा समृद्धिमा चुकेको भनेको के हो भने हामीसँग भिजन छैन। हामीले एकदमै अस्थायी तरिकाले आफूलाई सोच्छौँ, हामी 6 महिनामा सरकारमा बस्ने हो, 5 महिना सरकारमा बस्ने हो, त्यस कारण हामीले यही गरेर जाउँ, नियम तोडेर जाउँ भन्नेतिर हामी सबै लालायत हुने। तर नेपाललाई हामी 10 वर्षभित्र यो बनाउँछौँ, 15 वर्षभित्र यो बनाउँछौँ भनेर साझा भिजन खै त हामी समस्या हामी कहाँ यो भएको। मैले त्यसलाई प्रणालीगत समस्या, कार्यशैलीका समस्या, नीतिगत समस्या भनेर इङ्गित गर्न खोजेको।
अब त्यसलाई व्यवस्थित बनाउनको निम्ति तपाईँहरूको भूमिका चाहिँ कहाँनिर हुन्छ त्यहाँनिर?
त्यही त हामीले के गर्छौँ भने जस्तो मुख्य कुरा त सुशासनको विषयमा हामीले केही चाहिँ छलफलहरू हामी अगाडि बढाउँछौँ। त्यो छलफल भनेको विज्ञसहितको कुरा पनि हुनसक्छ होइन, अथवा चाहिँ सम्बन्धित अरू मन्त्रालयहरूका नीतिगत समस्याहरू के हुन् भनेर औल्याउने कुरा पनि हुनसक्छ। ती ल्याएर छलफल गरेपछि एउटा मोडालिटी यसमा जानु उपयुक्त हुन्छ है भनेर पनि हामीले केही नीतिगत निर्देशन पनि हामी दिन सक्छौँ होइन, विकासको निम्ति, समृद्धिको निम्ति भनेर हामी त्यो दिशातिर पनि जानुपर्छ कि भन्ने हामीलाई चाहिँ अहिले महसुस चाहिँ भएको छैन। र यो काम गराई यो सबै तरिका हेर्दा वास्तवमा निकै निराशाजनक स्थिति चाहिँ हामीले पाउँछौँ, पाइरहेको अवस्था हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
एकदम हजुर,
अघि तपाईँले पनि उठाउनु भयो, मैले प्रश्न गर्दाखेरि चाहिँ सत्ता पक्षकै सांसद सार्वजनिक लेखा समितिको सभापति भएको हिसाबले चाहिँ मलाई त्यसरी पक्ष पोषण गर्छ भनेर नसोचिदिनु, सोच बदल्नु होला भनेर भन्नुभयो नि।
एकदम हो।
अब ठ्याक्कै हामीले सोच बदल्नको निम्ति तपाईँले आफ्नो कार्यकालमा के के गर्नुहुन्छ सङ्कल्प दिनुहोस् न।
मैले चाहिँ यो विषयमा यो गर्छु भनेर भन्दा त्यो बढी जस्तो होला, तर मेरो अहिलेसम्मको सोच के हो भने वास्तवमा चाहिँ हामीले देशलाई बदल्ने कुरा हो, आर्थिक समृद्धिको दिशातिर लैजाने कुरा हो, के गर्दा फाइदा हुन्छ त्यही कुरामा अगाडि बढ्छु। त्यसले चाहिँ पार्टीलाई कति नोक्सान हुन्छ या व्यक्तिलाई कति नोक्सान हुन्छ भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ आफ्नो चाहिँ प्राथमिकता राखेको छैन। मुख्य कुरा देशलाई अगाडि सारेको छु।
हस्, अबको बजेट कार्यान्वयनको 6 महिना छ, यो अत्यन्तै क्रिटिकल समय हो र यसैमा धेरै चलखेल हुन सक्ने सम्भावना भएको हुनाले पनि तपाईँको निर्भीक, स्वतन्त्र र निष्पक्ष रूपमा लेखा समितिको सभापति भएर काम गर्नुहोस्, हामी यही भन्छौँ।
हजुर, हस्, मेरो चाहना यही छ।
अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले नागरिकलाई सोधेका छौँ, विकासको लागि भनेर छुट्याइएको बजेट किन खर्च हुन नसकेको होला? हेरौँ नागरिक के भन्छन्।
राजनीतिक कारणले गर्दाखेरि आर्थिक छुट्याएको बजेटहरू चाहिँ समयमा चाहिँ विकासको निर्माण कार्यमा हुँदैन र बेरोजगारी बढ्ने जाने क्रम बढ्छ। जबसम्म तपाईँको नेपालमा चाहिँ अब यो अस्थिर रहेको राजनीति चाहिँ एउटा चाहिँ त्यसले चाहिँ एउटा गन्तव्य चाहिँ लिँदैन, जबसम्म एउटा ट्र्याकमा बस्दैन तबसम्म चाहिँ यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
त्यो विकास निर्माणमा पैसा खर्च नहुनेको मेन कारण चाहिँ एक त प्रोपर प्लानिङ छैन, कुन काममा कति पैसा खर्च हुन्छ र समयमा बजेट नआउने मुख्य कारण हो।
यसमा खास गरेर नेताहरूको स्वार्थ नै छ, किनभने उनीहरूले आफ्नो स्वार्थको लागि नै समयमा खर्च गर्दैन।
खर्च त अब उनीहरूले धेरै लिन्छन्, सबै खान्छन्, थोरै थोरै लगानी लाउँछन्, होइन त?
खै अब ठुला बडाले आफै खाने हो कि के हो, अब के थाहा भयो होइन। ठुला बडाको भुँडी भर्ने हो कि होइन, अब जनता त त्यतिकै मरिरहेछन्।
सन् 2022 सम्ममा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा उक्लने हाम्रो लक्ष्य कसरी सार्थक होला, जब हामी विकासको लागि भनेर छुट्याइएको बजेट नै कार्यान्वयन गर्न सक्दैनौँ, खर्च गर्न सक्दैनौँ? हामी पैसा नभएर होइन, व्यवस्थापकीय क्षमता नभएर कमजोर भएका हौँ। सरकारसहित सम्बन्धित सरोकारवाला सबै वित्तीय सुशासन कायम गर्दै पारदर्शिता र जिम्मेवार रूपमा प्रस्तुत हुने हो भने विकासले गति लिने पक्कै छ। हामी आशावादी छौँ। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सुशासन सम्बन्धी अर्को संकल्प लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।